सन् 2003मा संयुक्त राज्य अमेरिकाले इराकमा आक्रमण गरेपछिको यो सबैभन्दा तनावपूर्ण अवस्था हो। वासिङटनले यस क्षेत्रमा आफ्नो सामरिक र सैन्य उपकरणहरूको व्यापक तैनाथी गरिरहेको छ, जसले कुनै ठूलो सैन्य कारवाहीको स्पष्ट संकेत दिन्छ। तर अमेरिकाले यति विशाल तयारी गरिरहँदा उसले आफ्नो सैन्य तैनाथीमा एउटा महत्त्वपूर्ण अङ्ग छुटाएको छ, त्यो हो अमेरिकाको स्थल सेना। अब यहाँ गम्भीर प्रश्न उठ्छ, आखिर किन अमेरिकाले इरानमा स्थल सेनाको प्रयोग गर्न चाहिरहेको छैन? के हवाई आक्रमणले मात्र इरानको सत्ता ढाल्न सम्भव छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानमाथिको अमेरिकी सैन्य तयारीमा अमेरिका कहाँ चुकेको छ, के ट्रम्पको रणनीतिले इरानमा खामेनीको सत्ता ढाल्न सम्भव छ? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हामी प्राय सोच्ने गर्छौँ, युद्धको संघारमा रहेका महाशक्ति राष्ट्रहरू वार्ताको टेबुलमा प्राय शान्ति स्थापनाका लागि बस्ने गर्छन्। तर हाम्रो यो सोच बिल्कुल सही नहुन सक्छ, किनकि युद्ध रणनीतिमा प्राय यस्ता वार्ताहरू रणनीतिक ढिलाइ र महत्त्वपूर्ण सूचना सङ्कलनका लागि प्रयोग गर्ने गरिन्छन्। अहिले अमेरिका र इजरायलले इरानसँगको संवादलाई ठिक यही उद्देश्य पूर्तिका लागि अचूक हतियारको रूपमा उपयोग गरिरहेका छन्। अमेरिकी युएसएस जेराल्ड आर फोर्ड जस्ता भीमकाय विमानवाहक युद्धपोतहरू र अन्य अत्याधुनिक सैन्य संरचनाहरू इरानी जलक्षेत्र नजिक पूर्ण रूपमा तैनाथ नहुन्जेलसम्मका लागि समय लम्ब्याउनु यसको प्रारम्भिक लक्ष्य हो। भू-राजनीतिका विश्लेषकहरूका अनुसार यतिबेला इजरायली खुफिया एजेन्सी र अमेरिकी जासुसी संयन्त्रहरूले इरानभित्रको भूमिगत नेटवर्कलाई अन्तिम रूप दिन र आक्रमणको लजिस्टिक पूर्व तयारीलाई पूर्णता दिन यस्ता कूटनीतिक वार्ताहरूका नाटक रचिएका हुन्, किनकि यस्ता वार्ताका समय अवधिले युद्ध सुरु गर्नका लागि पूर्ण तयारी प्रदान गर्नेछ। केही दिन अघि ओमान र जेनेभामा भएका कूटनीतिक वार्ता र अमेरिकाले इरानलाई दिएको 15 दिने अल्टिमेटम सतही रूपमा हेर्दा मध्यपूर्वमा शान्ति कायम गर्ने प्रयास जस्तो देखिए तापनि भू-राजनीतिक यथार्थमा यो युद्धको तयारी र जासुसीको एउटा परिष्कृत आवरण मात्र हो। त्यसैले अन्तर्राष्ट्रिय कूटनीतिमा सधैँ जे देखिन्छ यथार्थ त्योभन्दा निकै फरक र गहिरो हुने गर्दछ। अमेरिकी विशाल सैन्य तैनाथीको कमजोरी। वर्तमान समयमा अमेरिकाले पर्सियन खाडी र समग्र मध्यपूर्व क्षेत्रमा गरिरहेको सैन्य तैनाथीले कुनै सामान्य चेतावनीको मात्र सङ्केत गर्दैन, बरु यो एउटा भयानक र दीर्घकालीन हवाई युद्धको पूर्व तयारी जस्तो देखिन्छ। वासिङटनले यस क्षेत्रमा आफ्नो विशाल सामरिक शक्ति केन्द्रित गर्दै दुईवटा ठूला विमानवाहक युद्धपोतलाई तैनाथ गरेको छ। यसअघि नै उक्त क्षेत्रमा रहेको अब्राहम लिङ्कन र भेनेजुएला अपरेसनबाट भर्खरै स्थानान्तरण गरिएको जेराल्ड आर फोर्ड अहिले इरानलाई लक्षित गर्दै पूर्ण तयारी अवस्थामा छन्। यी दुई युद्धपोतहरूमा मात्रै 50 भन्दा बढी अत्याधुनिक लडाकु विमानहरू रहेका छन्। यसका साथै यी युद्धपोतहरूलाई आवश्यक पर्ने विशाल लजिस्टिक र सहयोगी पूर्वाधारहरू पनि व्यापक रूपमा खडा गरिएका छन्। यस किसिमको विशाल सैन्य संरचना हेर्दा इरानमाथि अमेरिकाले कुनै छिटो हिट एन्ड रन प्रकृतिको आक्रमणभन्दा पनि हप्तौंसम्म निरन्तर चलिरहने बृहत हवाई अभियान चलाउने तयारी गरेको प्रष्ट हुन्छ। यतिबेला अमेरिकाको आक्रामक तयारीसँगै विगतका घटनाहरूबाट महत्त्वपूर्ण पाठ सिक्दै उसले आफ्नो रक्षात्मक सुरक्षा सतर्कतालाई पनि उच्च बिन्दुमा पुर्याएको छ। विशेष गरी गत जुन महिनामा भएको भिडन्तपछि इरानले कतारस्थित अमेरिकी अल उदेद एयरबेसमा एक दर्जनभन्दा बढी मिसाइलहरू प्रहार गरेको थियो। त्यसबेला अमेरिकी र कतारी प्याट्रियट मिसाइल डिफेन्स प्रणालीले धेरैजसो इरानी क्षेप्यास्त्रहरूलाई आकाशमै नष्ट गर्न सफल भएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको उक्त कदमलाई निकै कमजोर प्रतिक्रिया भन्दै खिल्ली उडाए तापनि यता अमेरिकी सैन्य योजनाकारहरू भने भित्रभित्रै चिन्तित बनेका थिए, किनकि इरानी आक्रमणको छोटो समयमै अमेरिकाको मिसाइल इन्टरसेप्टर भण्डारण जसरी रित्तियो त्यसले वासिङटनलाई निकै गम्भीर बनायो। त्यसैको नतिजा स्वरूप इरानले भविष्यमा गर्न सक्ने कुनै पनि भारी जवाफी हमलालाई विफल पार्न अमेरिकाले अहिले मध्यपूर्वभरि आफ्ना सबैभन्दा उन्नत र अत्याधुनिक मिसाइल रक्षा प्रणालीहरू तैनाथी अवस्थामा राखेको छ। तर अमेरिकाको यति विशाल हवाई लडाकु जहाज अनि सामुद्रिक युद्धपोत र रक्षात्मक तयारी हुँदाहुँदै पनि उसले आफ्नो सैन्य तैनाथीमा एउटा महत्त्वपूर्ण अङ्ग समावेश गरेको छैन, त्यो हो अमेरिकी स्थल सेना। अब यहाँ प्रश्न उठ्छ, आखिर किन अमेरिकाले इरानमा स्थल सेनाको प्रयोग गर्न चाहिरहेको छैन? के हवाई आक्रमणले मात्र इरानको सत्ता ढाल्न सम्भव छ? अमेरिकी हवाई आक्रमणको चुनौती। अमेरिकाले इरानमा स्थल सेना प्रयोग नगर्नुको पछाडि विगतको तितो अनुभव र इरानको भौगोलिक तथा सामरिक यथार्थ मुख्य कारण हो। सन् 2003मा इराकमाथि आक्रमण गर्दा अमेरिकाले महिनौसम्म पूर्व तयारी गरेर 2.5 लाखभन्दा बढी सैनिक र भारी हतियार तैनाथ गरेको थियो। तर इरानको हकमा अहिले त्यस्तो कुनै तयारी देखिएको छैन। वासिङटनका सबैभन्दा आक्रामक युद्ध समर्थक अधिकारीहरूले समेत इरानमा स्थल युद्धको कल्पना वा प्रस्ताव गरेका छैनन्। यसको प्रमुख कारण अमेरिका मध्यपूर्वको अर्को लामो र रक्तपातपूर्ण युद्धमा फस्न चाहँदैन। इराक र अफगानिस्तानमा दशकौंसम्म फसेको अमेरिकाले त्यहाँ खर्बौं डलर र हजारौं सैनिक गुमाएको थियो। इरान इराकभन्दा निकै ठूलो, भौगोलिक रूपमा जटिल र सैन्य रूपमा सक्षम राष्ट्र हो। त्यसैले अमेरिकाले स्थल सेना पठाएर इरानलाई अतिक्रमण गर्ने र त्यहाँ वर्षौंसम्म अल्झिने गल्ती दोहोर्याउन चाहेको छैन। सैन्य विश्लेषकहरूको स्पष्ट मान्यता के छ भने केवल हवाई कारवाहीले मात्र कुनै पनि देशको सत्ता उखेलेर नयाँ सरकार स्थापना गर्न असम्भव हुन्छ। हवाई शक्तिले देशको पूर्वाधार र सैन्य अखडाहरू नष्ट गर्न सक्छ, तर जमिनमा नियन्त्रण कायम नगरी वा अर्को भरपर्दो शक्ति नभई सत्ता परिवर्तन गर्न सकिँदैन। इरानको सत्ता संरचना, जसमा इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स जस्ता शक्तिशाली र स्वायत्त संस्थाहरू छन्, यी संस्थाहरू अमेरिकाले बमबारी गरेको भरमा सजिलै आत्मसमर्पण गर्ने प्रकृतिका छैनन्। हुन त अमेरिकाको अहिलेको रणनीति केवल हवाई आक्रमणमा मात्र सीमित छैन। अमेरिकाले यतिबेला नयाँ रणनीति बनाएको छ। निश्चय नै अमेरिकी सेनाले इरानी जमिनमा बुट बजार्ने छैनन्, तर जब अमेरिकाले आकाशबाट सैन्य प्रहार गर्छ, ठिक त्यति नै बेला इरानको जमिनबाट जनविद्रोह चर्काउने उसको रणनीति छ। इरान अहिले आफ्नो इतिहासकै सबैभन्दा ठूलो आन्तरिक सङ्कट र जनआक्रोशको सामना गरिरहेको छ। अमेरिकाले इरानमा हजारौं स्टार लिङ्क इन्टरनेट टर्मिनलहरू पठाएर आन्दोलनकारीहरूलाई सञ्चार सम्पर्कमा राख्ने रणनीति अपनाएको छ। अमेरिकाको योजना छ कि आकाशबाट हुने हवाई आक्रमणले इरानी सत्ताको सैन्य र सुरक्षा पूर्वाधारलाई कमजोर बनाउनेछ भने जमिनमा आफूले पठाएका तिनै हजारौं स्टारलिङ्क मार्फत नागरिकहरू इन्टरनेटमा जोडिँदा उनीहरूले नै विद्रोहलाई उत्कर्षमा पुर्याउनेछन्। यसरी हवाई शक्तिसँगै आन्तरिक जनदबावको संयुक्त प्रभावले इरानको सत्ता भित्रैबाट ढाल्न सकिन्छ भन्ने अमेरिकी सिद्धान्त हो, जहाँ अमेरिकी स्थल सेनाको काम आन्तरिक रूपमा इरानी नागरिकहरूले पूर्ति गर्नेछन्। तर अमेरिकाको रणनीति 100% जोखिमरहित छैन। च्याटम हाउस जस्ता प्रतिष्ठित संस्थाहरूका विश्लेषकहरूले यसमा निकै ठूलो चुनौती देखेका छन्। इरानको इस्लामिक गणतन्त्रले आफ्नो आधा शताब्दीको इतिहास अमेरिकासँगको दुश्मनीमै निर्माण गरेको छ। यदि अमेरिकाले इरानमाथि निरन्तर बमबारी गर्यो भने यसले आन्तरिक रूपमा अलोकप्रिय भइसकेको सत्तालाई एउटा नयाँ बाह्य दुश्मन खडा गर्ने बहाना दिन सक्छ। यसरी एकपछि अर्को राष्ट्रियता र विदेशी आक्रमणको त्रास देखाएर शासकहरूले विभाजित जनतालाई फेरि एकजुट बनाउन सक्छन् र सत्ताको आयु लम्ब्याउन सक्छन्। त्यसैले स्थल सेना बिनाको हवाई आक्रमणले इरानको सत्ता ढाल्ने अमेरिकी अपेक्षा सफल हुन्छ या प्रत्युत्पादक हुन्छ, त्यो कुरा युद्धपछि मात्र थाहा हुन्छ। ट्रम्पको अल्टिमेटम र भेनेजुएला मोडल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो अल्टिमेटमको रणनीतिले इरानलाई स्पष्ट रूपमा गर या मरको अवस्थामा पुर्याएको छ। ट्रम्पले आगामी 15 दिनभित्र आफ्नो अर्को कदमको निर्णय लिने घोषणा गर्दै इरानलाई सम्झौता गर्न वा गम्भीर परिणाम भोग्न तयार रहन कडा चेतावनी दिएका छन्। ट्रम्पको व्यक्तिगत चाहना इरानमा पूर्ण रूपमा सत्ता परिवर्तन हो भन्ने कुरा उनले सार्वजनिक रूपमै व्यक्त गरिसकेका छन्। उनको विचारमा इरानमा नयाँ सरकार आउनु नै उक्त क्षेत्रको लागि सबैभन्दा राम्रो विकल्प हो। यद्यपि वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार वासिङटनको आन्तरिक तयारी केवल कूटनीति वा पूर्ण युद्धको दुई विकल्पमा मात्र सीमित छैन। ट्रम्पका वरिष्ठ सहयोगीहरूले एउटा क्रमबद्ध वृद्धिको रणनीति तयार पारेका छन्, जस अन्तर्गत सुरुमा इरानका केही सीमित सैन्य वा सरकारी अखडाहरूमा सानो स्तरको आक्रमण गरिनेछ।
यदि इरानले त्यसपछि पनि घुँडा टेकेन भने आक्रमणलाई विस्तार गर्दै हप्तौंसम्म निरन्तर चलिरहने व्यापक हवाई कारबाहीमा परिणत गरिनेछ। यो रणनीति वास्तवमा कूटनीतिको नाममा इरानलाई आत्मसमर्पण गराउने दबावमूलक खेल हो। यस समग्र योजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा अमेरिकी प्रशासनले हालै सफलतापूर्वक परीक्षण गरेको भेनेजुएला मोडललाई एउटा महत्त्वपूर्ण सन्दर्भ बिन्दुका रूपमा हेरिरहेको छ। भेनेजुएलामा अमेरिकाले निकोलस मादुरोलाई लक्षित गर्दै एउटा सटिक सर्जिकल अपरेसन चलाएको थियो। त्यहाँ अमेरिकाले सम्पूर्ण सत्ता परिवर्तन गर्न खोजेन, बरु वर्तमान सरकारकै उपराष्ट्रपति डेल्सी रोड्रिगेजसँग मिलेर त्यही संरचनाभित्रैबाट आफ्नो उद्देश्य पूरा गर्यो। यसको नतिजास्वरूप रोड्रिगेजले अमेरिकी दबावमा झण्डै 450 राजनीतिक बन्दीहरूलाई रिहा गरिन्, 3 दशक लामो राजनीतिक मुद्दाहरूलाई खारेज गर्ने आम माफी कानुनमा हस्ताक्षर गरिन् र भेनेजुएलाको तेल क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारका लागि खुल्ला गरिन्। हुन त भेनेजुएलामा पूर्ण लोकतान्त्रिक व्यवस्था आइसकेको छैन र रोड्रिगेज अझै पनि अलोकप्रिय छिन्। तर सिङ्गो सत्ता परिवर्तन नगरिकन पनि अमेरिकाले त्यहाँ आफूले खोजेको जस्तो नतिजा निकाल्न सफल भयो। अहिले अमेरिकाले इरानमा पनि यही भेनेजुएला मोडेल लागू गर्न खोज्दैछ। मतलब त्यहीँको सत्ताभित्र रहेका असन्तुष्ट पक्षलाई हातमा लिएर भित्रैबाट सत्ता पल्टाउने ट्रम्पको योजना रहेको छ। तर भेनेजुएला र इरानको अवस्थामा आकाश र जमिनको फरक छ। ट्रम्पको यो मोडल इरानमा पूर्ण रूपमा सफल नहुन सक्छ। भेनेजुएलाको सत्ता मुख्यतया व्यक्तिकेन्द्रित सत्ता थियो, जहाँ मादुरो हटेपछि रोड्रिगेजलाई अमेरिकी नीति लागू गर्न खासै ठूलो आन्तरिक विद्रोहको सामना गर्नु परेन। तर इरानको प्रणाली यसरी डिजाइन गरिएको छ कि कुनै एक व्यक्तिको पतनले मात्र सिङ्गो व्यवस्था ढल्दैन। इरानमा सर्वोच्च नेताको अथाह शक्ति भए तापनि इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्ससँग असाधारण स्वायत्तता र शक्ति छ, जसले अमेरिकी हस्तक्षेपलाई सजिलै स्वीकार गर्ने वा आत्मसमर्पण गर्ने सम्भावना शून्य बराबर छ। इरानको सत्ता संरचना यस्तो छ जहाँ शक्ति एउटै ठाउँमा छैन, धेरैवटा संस्थाहरूमा बाँडिएको छ। यसले गर्दा कट्टरपन्थीहरूलाई सत्ताबाट हटाउन निकै गाह्रो छ। स्वयं अमेरिकी विदेश मन्त्री मार्को रुबियोले कङ्ग्रेसमा स्वीकारेका छन् कि यदि इरानमा अहिलेको सत्ता ढल्यो भने त्यहाँ कसले नेतृत्व लिन्छ भन्ने कसैलाई थाहा छैन। यसले अमेरिका आफै पनि इरानको राजनीति र आफ्नो योजनाबारे कति अलमलमा छ भन्ने प्रश्न हुन्छ। समग्रमा भन्नुपर्दा ट्रम्प प्रशासनले इरानलाई गर या मरको दबावमा राखेर भेनेजुएला मोडेल मार्फत भित्रैबाट सत्ता पल्टाउने जुन रणनीति बुनेको छ, त्यो वास्तविकताको धरातलमा निकै जोखिमपूर्ण र चुनौतीपूर्ण देखिन्छ। भेनेजुएलामा एउटा व्यक्तिको सत्ता ढाल्नु र इरानको कट्टरपन्थी जालोलाई भत्काउनु नितान्त फरक कुरा हुन्। त्यसैले वासिङटनको यो रणनीतिले इरानलाई झुकाउने भन्दा पनि मध्यपूर्वलाई एउटा यस्तो अनिश्चित र डरलाग्दो भुमरीमा धकेल्न सक्छ, जसको परिणाम के हुन्छ र त्यसपछि इरानको सत्ता कसले सम्हाल्छ भन्ने स्पष्ट जवाब स्वयं अमेरिकासँग पनि छैन। अन्ततः इरानको आकाशमाथि मडारिरहेको युद्धको यो कालो बादलले केवल एउटा सत्ताको भविष्यलाई मात्र होइन, सिङ्गो मध्यपूर्वको नक्सा र विश्वको भूराजनीतिक सन्तुलनलाई नै दाउमा राखेको छ। वासिङटनले स्थल सेना बिनाको हवाई युद्ध र भेनेजुएला मोडल मार्फत इरानलाई भित्रैबाट गलाउने जुन सपना देखेको छ, त्यो इतिहासकै एउटा खतरनाक जुवा हो। यदि ट्रम्प प्रशासनको यो दोहोरो रणनीति सफल भयो भने आधा शताब्दी लामो अमेरिकी सपना पूरा हुन सक्छ, तर यदि अमेरिकाको यो दाउ उल्टो पर्यो भने यसले इरानी शासकहरूलाई विदेशी हस्तक्षेप विरुद्ध आफ्ना विभाजित जनतालाई एकजुट गराउने नयाँ हतियार दिनेछ र त्यसले खामेनीको सत्तालाई झनै शक्तिशाली बनाएर उठाउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।